माहाविर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
बुझ्नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने?
मात्रै जान्ने छ, म जान्ने छैन, मलाई त केही थाहा हुन्न नि। म त्यसको दिमागमा गु भरिएको, केही पढेको छैन, सबै उनीहरू मात्रै जान्ने होइन, म चाहिँ केही नजान्ने, एकदमै केही नपढेको, केही नबुझ्ने मान्छे।
अध्यादेशको विषयमा के थाहा छैन भन्नुभयो उहाँले?
त्यही त।
हर्कलाई महावीरको जवाफ। हर्कले भने महावीरले अध्यादेशको बारेमा केही पनि जान्दैनन् भने जस्तो कुरा गरेपछि भने महावीरले यस्तो जवाफ दिएका छन्, जसलाई सुनेर भने सबैजना चकित पर्न बाध्य भएका छन्।
हर्क साम्पाङले त अध्यादेशको विषयमा माहाविर पुनलाई केही पनि थाहा छैन, उहाँलाई
के थाहा हुनु, म ऊ मात्रै जान्ने छ, म जान्ने छैन, मलाई त केही थाहा हुन्न नि। म पढेको छैन।
अँ र हँ मात्रै भन्नुहुन्छ,
जान्ने हो र हर्क साम्पाङ? मैले त केही पढेको छैन, सबै उनीहरू मात्रै जान्ने होइन, म चाहिँ केही नजान्ने, एकदमै केही नपढेको, केही नबुझ्ने मान्छे।
अध्यादेशको विषयमा के
हर्क साम्पाङ भन्छन् माहाविर पुनले अध्यादेश के हो भनेको बुझ्नै हुन्न। एकैछिन यो भनाइ सुनौ साथीहरू।
राष्ट्रमा काम गर्नलाई अध्यादेश आवश्यक पर्दैन र हिजो माहाविर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
बुझ्नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने? त्यसो भने सन्दनलाई चाहिँ के त बिदा दिने अनि?
अब यही बानी हर्क साम्पाङको अलि मलाई ठिक लाग्दैन क्या। म मात्रै बुझ्ने छु, मभन्दा अरू कोही बुझ्नै छैनन्, यो धरतीमा म एकलौतो पात्र त्यस्तो हुँ कि मभन्दा जान्ने मान्छे कोही छैन, संसारका सबै कुरा मलाई मात्रै थाहा छ, यो खालको सोच राख्नुहुन्छ क्या उहाँले। अनि अध्यादेश भन्ने कुरा त हर कोहीले बुझिसक्यो त, संविधानमै छ अध्यादेश ल्याउन सकिने, कुनै यो कानुनको विपरीत होइन। र अर्को कुरा अध्यादेश ल्याइसकेपछि हर्क साम्पाङले देशै बेच्छन् यिनीहरूले भन्नुभएको थियो। यो अध्यादेश ल्याइसकेपछि कहीँ कतै देश बेच्ने कुरा गरेको छ, देश बेच्ने एजेन्डा छन् यो अध्यादेशमा। हर्क साम्पाङ यति धेरै सरकारको हरेक कुरा पनि विरोध किन के, सबै कुराको विरोध किन के? अनि अरू कसैले समर्थन गर्छ भने त्यसले नबुझेर गर्यो, त्यो नेपाली नै होइन, त्यो विदेशी दलाल हो, यस्तो भन्नु हुँदैन क्या। ठिक छ, प्रतिपक्षको चाहिन्छ, प्रतिपक्ष चाहिन्छ, विरोध गर्ने मान्छे पनि चाहिन्छ, तर यति कुरा भन्नुहोस् त साथीहरू, हर्क साम्पाङले एउटा कुनै कामको समर्थन गरेको देख्नुभयो? बालेन शाहले सयमा सय सबै नराम्रो मात्रै गरेको छ त? हर्क साम्पाङले ल एउटा कुनै कामको समर्थन गरेको देख्नुभयो? हिजो भारतलाई पत्र पठायो लिपुलेख र लिपियाधुराको बारेमा, त्यसबारे पनि केही भनेनन्। मैले दबाब दिएको कारणले गर्दाखेरि जब एउटा पत्र पठाएर हुन्छ डरपोकहरूले भनेर उल्टो अझै विरोध गर्दै थिए। त्यति मात्रै होइन, धेरै धेरै राम्रा काम पनि त गरेको छ नि बालेन सरकारले। तर कहीँ कतै हर्क साम्पाङले यो काम चाहिँ सही गर्यो है भनेको देख्नु भएको छ। जस्तै मानौ ज्ञानेन्द्र शाही जस्ता मान्छेले, अरू अरू पात्रले खुलेर, चन्द्र भण्डारी जस्ता मान्छेले धेरै कामहरूको खुलेर तारिफ गरेका छन्, तर हर्क साम्पाङले कहीँ कतै एउटा कामको तारिफ गरेको देख्नुभयो? यो हुनु हुँदैन क्या। नयाँ भनेको पुरानाभन्दा अलिक फरक हुनुपर्छ क्या। पुरानाभन्दा 4 गुणा बढी भयो भने त्यसको अर्थ हुँदैन क्या। गाली मात्रै गर्ने, बेइज्जत मात्रै गर्ने, अरूलाई नराम्रो मात्रै भन्ने, यस्तो गर्नु हुँदैन। यो त हिजो पुराना राजनीतिक दलको संस्कार हो क्या। नयाँले त समर्थन गर्ने राम्रो कामको, नराम्रो कामको विरोध गर्ने, त्यो पो हो त। अनि जे काम गर्दा पनि विरोध गर्ने हो भने त यो आफैलाई हानि हुन्छ क्या। तपाईँ हर्क साम्पाङको समर्थकले ओहो के के नै यो त राम्रै हो जस्तो लाग्ला, तपाईँले याद गर्दा हुन्छ, यो तपाईँलाई नै हानि हुन्छ क्या।
माहाविर पुनले चाहिँ राजनीति बुझ्दैन, माहाविर पुनले चाहिँ अध्यादेश के हो बुझ्दैन भनेर हर्क साम्पाङले भनेको रहेछ क्या। अनि अचम्म लाग्छ क्या। एउटा भनाइ छ नि, don't teach your father how to born baby भन्ने एउटा भनाइ छ नि, त्यो सुनेर अचम्म लाग्यो क्या। हर्क साम्पाङ भनेको एउटा श्रमदान गर्ने, मेहनत र पसिना बगाउने मान्छे। माहाविर पुन भनेको धेरै माथिको मान्छे हो क्या, पढे लेखेको शिक्षित होइन, वैज्ञानिक जस्तो मान्छे होइन। अनि उसैले बनाएको कृषि औजारहरू प्रयोग गरेर श्रमदान गर्ने मान्छे, अनि उसले चाहिँ राजनीति बुझ्दैन, उसले चाहिँ अध्यादेश बुझ्दैन भनेर भनिराख्दाखेरि अचम्म लाग्दैन तपाईँहरूलाई?
काम गर्नेलाई काम गर्न दिउँ हो, कसैले भन्दा पछि हट्ने मान्छे होइन। पहिला पनि कामै बने बुढोले गफ मात्रै हानो भनेर पनि हामीलाई समस्या। अब अहिले काम गर्ने मान्छेहरू आउँदा पनि अहो अचम्मै भएको छ भनेको कमेन्टहरू देख्छु। अचम्म त खुट्टा हालेको दिनदेखि भएको छ नि। कहाँको कहाँको मान्छेले झापामा चुनाव लड्छु भन्नु एउटा अचम्म, केपी बासँग लड्छु भन्ने अर्को अचम्म, केपी बालाई स्वतन्त्र बनाएर जित्नु अर्को अचम्म। त्यस पछाडि संसार कसैले पनि हल्लाउन नसकेको सुकुम्बासीको समस्या भनेको सानोतिनो समस्या होइन। अब त्यो गर्छु मात्रै होइन, गर्नै थाल्नु अर्को अचम्म। अनि हामी वर्षौँदेखि कामै नदेखेको देशमा back to back back to back काम देख्दाखेरि हामीलाई अचम्म लाग्न सक्छ, स्वाभाविक हो। अब हामी अचम्मित हुने बानी बसाउँ। जनताको हितमा लजिक दिएर म यो यो कारणले यो यो गर्दैछु भनेर उहाँले काम भटाभट गरिरहनु भएको छ र उहाँ कसैको सुन्नुहुन्न, तपाईँहरूको कमेन्ट हेर्नुहुन्न। उहाँले आएर उहाँलाई जे सही लाग्छ उहाँले त्यो गर्दै आउनु भएको छ र गर्नुहुन्छ। अब हामी यसरी बस्ने अनि हेर्ने, खुसी हुने, फेरि दोहोऱ्याएर हेर्ने। अब अहिले हामीले सक्ने त्यति हो। उहाँ पनि एउटा मानव हो, उहाँको पनि इमोसन छ, उहाँलाई पनि चित्त दुख्छ, उहाँलाई पनि रुन मन लाग्छ, हाँस्न मन लाग्छ। त्यो सोचौँ, भगवान होइन, उहाँ पनि तपाईँ हामी जस्तै मान्छे हो ल। अनि अहिले मलाई आएको भनेको मजा, अहिले मलाई भएको भनेको आनन्द हो के है। चिलमा रहौँ गाइज। हस्, thank you.
हर्क साम्पाङले श्रमदान गरेको छ, बाँसको पुल बनाएको छ, 40 हप्ता लाएर 45 हप्ता लाएर 2 हप्तामा सुकेर जान्छ। एकजना मान्छे यो बाँसको पुलबाट लडेर भाँचिएर मर्यो भने नि त्यसको जिम्मेवारी हर्क साम्पाङले लिन्छ? श्रमदान गरेको छ, खुसीको कुरो हो, 40 हप्ता लाएर सयौँ मान्छेले मेहनत गरेको छ, पसिना बगाएको छ, तर त्यसको मूल्य खोइ? 2 हप्तामा त्यो भाँचिएर जान्छ, त्यो सुकेर जान्छ। पसिना बगाएको छु, श्रमदान गरेको छु भन्दैमा ताली पड्काउन आवश्यक छैन क्या सबै ठाउँमा। पसिना कस्तो ठाउँमा बगाएको छु, श्रमदान के को लागि भइरहेको छ, यो विकास दिगो हो कि होइन भनेर त्यसको बारेमा सोच्नुपर्छ कि पर्दैन? 2 महिनामा पनि नटिक्ने होइन, दिगो विकास पनि होइन। त्यसका लागि सयौँ मान्छेले 45-40 हप्ता लगाएर मेहनत गरेर पसिना बगाएर त्यसको मूल्य भएन भने त्यो श्रमदानको के अर्थ? आज हर्क साम्पाङले सुकुम्बासी उचाल्दैछ नि, धनी पूर्जा दिनु पर्यो खोलाको छेउछाउमा बस्नेलाई, धनी पूर्जा दिनु पर्यो, सरकारी रेटमा बेच्नु पर्यो भनिरहेको छ नि। भोलि त्यो ठाउँमा बाढीले एकजना मान्छे मात्रै मर्यो भने नि डुबानमा परेर त्यो जिम्मेवार हर्क साम्पाङ हुन्छ? हुँदैन नि, होइन? सुकुम्बासीले जग्गा जमिन पाउनु, धनी पूर्जा पाउनु मात्रै खुसीको कुरो होइन। हरेक वर्ष 6 महिना पानी पर्छ, बाढी पस्छ त्यो ठाउँमा, बस्तीमा पानी परिसकेपछि खोलाको किनार हेरेर कति बेला पानी बढेर आउँछ, खोला बढेर आउँछ, बस्तीमा पस्छ भनेर ननिदाइकन आफ्नो पोको पुन्तुरो बोकेर हेरेर बस्नुपर्छ। त्यस्तो जोखिमयुक्त ठाउँ हो। भोलिको दिनमा एकजना मान्छे मऱ्यो भने हर्क साम्पाङले जिम्मेवारी लिन्छ? 1 रुपियाँ पैसा नतिरी बसेको सुकुम्बासी आज छोड्नको लागि रुवाबासी छ, गाह्रो परिरहेको छ। भोलिको दिनमा पैसा तिरेर सरकारी रेटमा आफ्नो नाममा जग्गा जमिन छोडेर त्यो ठाउँ खोलाकै जग्गा किन नहोस्, खोलाभित्र नै किन नहोस्, भोलि छोडेर जान सक्छ सुकुम्बासीले? त्यति बेला सरकारले व्यवस्थापन गर्न सक्छ? आज 1 रुपियाँ पैसा नतिरिकन बसेको सुकुम्बासी त्यो जोखिम ठाउँबाट छोड्न जान मानेको छैन भने भोलिको दिनमा सरकारले व्यवस्थापन गर्न सक्छ त्यो ठाउँबाट? सक्दैन नि, होइन? बिजोक हुन्छ त, गाह्रो हुन्छ। 35-35 वर्षदेखि कति मान्छेको ज्यान गयो होला, कतिजनाले परिवारको सदस्य गुमायो होला, हरि बिजोक हुँदै आएको छ, हुन्छ त बिजोक। व्यवस्था
साम्पाङजीले यति ठुलो घर हुने सुकुम्बासीका नाममा बसेका हुकुमबासी चामलिङजीसँग मेरो कुनै पनि सम्बन्ध छैन, उहाँ मेरो फोटो फ्रेममा आउनु भएको मात्रै हो होइन, कुनै पनि रूपले मसँग एसोसिएटेड हुनुहुन्न, मेरो पार्टीसँग एसोसिएटेड हुनुहुन्न भन्नुभयो होइन मिडियामा। तर कुरा त अर्कै रहेछ। यो भिडियो हेर्नुहोस् है एकछिन।
आज हाम्रो आदरणीय नेता धरान सुनसरी क्षेत्र नम्बर 1/1बाट निर्वाचित हुनुभएको आदरणीय नेता श्रम संस्कृति पार्टीका अध्यक्षज्यू आज चाहिँ धरानबाट काठमाडौँ आउँदै हुनुहुन्छ र उहाँ चाहिँ एयरपोर्टबाट अहिले हाम्रो जावलाखेल के अरे क्रिस्टल होटेलमा उहाँको लागि भव्य स्वागत गर्ने, सँगै उहाँबाट सँगै निर्वाचित 3जना र हाम्रो सानुपातिकबाट छानिनुभएका 4जना हाम्रो मान्य सदस्यहरूको ज्यूहरूको लागि हामी यो ललितपुरको के अरे क्रिस्टल होटेलमा सबै भव्य स्वागत गर्नको निम्ति यहाँ सबै तयारीहरू भइराखेको सबैमा जानकारी गराउँदछौँ। उहाँहरू अहिले चाहिँ काठमाडौँ त्रिभुवन एयरपोर्टमा ल्यान्डिङ भइसक्नु भएको छ र उहाँको स्वागतको निम्ति सबै यहाँसँग साथीभाइहरूले व्यवस्थापन गरिराख्नु भएको जानकारी सबैमा गराउँदछु।
खोइ यो भिडियोले त अलि फरक कुरा भन्यो।
धन्यवाद।
यो भिडियो अनुसार त हर्क साम्पाङ र उहाँका समानुपातिक सांसदहरूलाई स्वागत गर्न सबै आयोजना उहाँले नै गर्नुभएको रहेछ। होटेल तयारीदेखि सबै कार्यक्रम उहाँले नै गर्नुभएको रहेछ होइन। अनि यति धेरै झुट किन बोल्नु परेको थियो त हर्क साम्पाङजी? अनि एउटा कुरा, नेपाली जनता त्यति धेरै लाटो पनि छैनन्। तपाईँ वास्तविक सुकुम्बासीको लागि रुनु भएको, कराउनु भएको, आन्दोलन गर्नुभएको हो कि तपाईँका यस्ता सहयोगी हातहरूका लागि?
माहाविर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
उहाँले बुझ्नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरे।
लौ हेर, बेल्चा बनाउने वैज्ञानिकले नबुझेको कुरा बेल्चा हान्ने गुइठेले बुझेछ। यत्तेरीमा झाक्ने भणुवै निस्किस्ने हर्के त।
यो हर्केको सपोर्ट गर्ने मान्छे चाहिँ किन दलाल हुने, भूमाफिया हुने हैन, हेर्दाखेरि नै गोज्याङ्रो अबुझ खालको हुने हैन, अनि त्यसपछि फेरि धर्म बेचुवा हुने कारण किन होला है? अलिकति प्रिपेयर मान्छे, अलिकति टाठो बाठो मान्छेले किन सपोर्ट नगरे होला हर्केलाई?
यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ।
एउटा सांसद भएर यस्तो कुरा गर्नुहुन्छ, भोक लाग्यो गरिब हो भन्दैमा चोरी गर्ने, के तपाईँले जनताहरूलाई चोरी गर्न सिकाउनु भएको? कि जनताले त्यहाँ गरिबहरूलाई जागिर दिने, रोजगारी दिने, सिप सिकाउने कि चोरी गर्न सिकाउने हो? आज कसैले चोरी गरे भन्दैमा तपाईँ सरकारलाई नै जेल हाल्नुहुन्छ? यस्तो घटिया हरकत, यस्तो सोच आउँछ कि कहाँबाट तपाईँले? सरकारलाई विरोध गर्न केही बाटो पाउँदैन, दिनरात फेसमा पोस्ट गरेर अनि अब गरिबहरूको पनि सहारा लिने तपाईँ? अर्का दाइ, एउटा सांसद भएर यस्तो घटिया सोच राख्नुहुन्छ भने भन्दैन के? सोच छ तपाईँको प्रधानमन्त्री बन्ने र सोच एउटा घटिया त्यो जिरो भ्यालुको राख्नुपर्छ के? यस्तो सोच हटाउनु के, अलि परिवर्तनतिर लाग्नु। यो श्रम गरेर मात्र देश बन्दैन के, एउटा योजना पनि ल्याउनु पर्छ, एउटा टिम एजेन्डा हुनु पर्यो के। म श्रमिक छु यस्तो भन्दैमा अनि गरिबहरू पनि चोरी गर, तिमी चोरी गर्ने आदेश दिनुभएको तपाईँ, एउटा अर्डर दिनुभएको चोरी गर्नलाई, यसरी हुन्छ त नि? यो हर्के दाइको बेहोरा कस्तो लागिरहेछ तपाईँहरूलाई? यो यसलाई पाटनमा हालिदिनु पर्यो जस्तो लागिरहेछ मलाई। अब
हिजो एउटा कार्यक्रममा गगन थापालाई अगाडि राखेर बालेन सरकार ढाल्छु भन्ने अभिव्यक्ति दिने ती दुईजना विदेशी नागरिक आज राष्ट्रपति रामचन्द्र पौडेलज्यू समक्ष देखिएका छन्। यो तस्बिर हेर्नुहोला साथीहरू। यस्ता यस्ता राष्ट्रपतिलाई हाम्रो देशमा चाहिँ ठाउँ छैन। अहिलेको यो सरकारले चाहिँ यो अहिलेको यो काङ्ग्रेसको राष्ट्रपतिलाई चाहिँ महाअभियोग लगाएर भए पनि हटाउनु पर्छ। हो कि होइन साथीहरू? कमेन्ट गर्नुहोला।
माहाविर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
उहाँले बुझ्नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरे।
हो त नि, बुझ्नुहुन्न माहाविर पुनले। उहाँले बेल्चा बनाउनु भयो, तपाईँले त्यही बेल्चा प्रयोग गरेर मेयरबाट अहिले संसद हुनुभयो। कहाँ बुझ्ने माहाविर पुनले त बुझ्दै बुझ्नुहुन्न नि। उहाँले किताब निकाल्नुभयो, उहाँकै किताबको सिको गरेर तपाईँको बात निस्कियो। उहाँले बुझ्दै बुझ्नुहुन्न नि। बालेनलाई टेक्नोलोजीको मिनिङै थाहा छैन, तपाईँबाट सिक्नुपर्छ नि, होइन र? आमै, तपाईँ पैसै चाहिँदैन, श्रमले देश बन्छ भन्नुहुन्छ, एउटा बाँसको पुल बनाउन नि क्युआर माग्नुहुन्छ है। संसारको सबै कुरा तपाईँलाई थाहा छ, अरूलाई केही पनि थाहा छैन। राष्ट्रपतिलाई नि कस्तो जे पनि अध्यादेश पास गर्छ यार भन्न नि तपाईँले सिकाउनुहुन्छ। तपाईँ जति जान्ने संसारमा कोही छैन। बालेन सरकारले एउटा सबैभन्दा महाबुद्धिमानको अवार्ड तपाईँलाई प्रदान गर्नुभएको होस्। अझ तपाईँका चेलाहरूलाई जसले यस्तो राम्रो कमेन्ट गर्छन् त शब्द के।
माहाविर पुन सर र हर्क साम्पाङको ब्याटल सुन्नुभयो कि भएन? एकचोटि सुन्नुहोस् त।
पर्दैन र हिजो माहाविर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
बुझ्नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने?
मूर्ख, त्यसको दिमागमा गु भरिएको।
होला होला हौ, अब त्यो बिचरा त्यो माहाविर सरले त बुझ्नु नि भएको छैन होला कि है। अब अमेरिकामा त्यत्रो स्कलरसिप पाएर पढेको मान्छेले के बुझ्थे र कि के हो? तपाईँलाई को ठिक लाग्यो कमेन्ट गर्नु होला।
ब्रेकिङ न्युज, फाइनल्ली संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले पास गरिदिनु भएको छ र जारी गरिदिनु भएको छ। पहिला एकपल्ट फिर्ता गर्नुभयो र लगत्तै हिजो पुनः त्यही अध्यादेश पठाइएको थियो र राष्ट्रपतिले अध्यादेश पठाएको 24 घन्टा पनि नबित्दै दोस्रो पटक भने जारी गरिदिनु भएको छ। र उतातिर हर्क साम्पाङ उर्फ तुङलुङे हर्के अध्यादेश जारी गर्नुभन्दा 2 घन्टा अगाडि हुँदैन भने चाहिँ हुँदैन, योपल्ट नि पास हुँदैन, जिद्दी गरेर हुन्छ, नो भने चाहिँ नो भन्दै थियो। जारी भएपछि भने राष्ट्रपति निरीह भए बिचरा, आताताई सरकारले निरीह बनायो भन्दैछ। अब हुन्छ संवैधानिक अङ्गमा भएका जुन धमिराहरू, पार्टीका झोलेहरू जो जो नियुक्ति थिए नि, अब तिनीहरूको बिल्ली बाट हुनेवाला छ। यससँगै सबैभन्दा ठुलो हलचल ल्याउनेवाला भनेको प्रधान न्यायाधीश सपना प्रधान मल्ल, जो कायम मुकायम मात्रै हुनुहुन्थ्यो, आउट। त्यहाँबाट सुरु हुन्छ नियुक्ति। अब कायम मुकायम मात्रै हो के, केपी ओलीको झोला बोक्ने हाम्री प्रधान न्यायाधीशज्यूलाई बाई बाई, तपाईँ जानु घर अब। ल अब चाहिँ राज्य सञ्चालन गर्नको लागि जुन जुन संवैधानिक आयोगका ती अङ्गहरू छन् तिनीहरू चाहिँ अब चाहिँ राज्यलाई सहयोग गर्ने खालका अब त्यहाँनिर नियुक्ति हुनुपर्छ क्या। तपाईँको सरकारले जति पनि नीति निर्माणहरू गर्छ ती अङ्गहरूले सहयोग गरिदिएनन् भने काम छैन। अब अख्तियार त तपाईँ हामीले देखि नै रहेका छौँ, प्रेम कुमार राई को हुन्छ समथिङ होइन, छैन नि, मुद्दै चलाउँदैन, यत्र निरीह भएर बसेका छन् पुराना दलका सबै नेताहरू, भ्रष्टाचारीहरू, छैन, वास्तै छैन, बालै छैन। अब सर्वोच्चमा त न्यायाधीशदेखि लिएर प्रधान न्यायाधीश अब देखिहाल्यो अस्ति ताण्डव होइन, जस जसलाई समाउँछ परमादेश दिँदै छुटाउँदै। सरकारलाई राम्रो काम गरे नि सहयोग गरेन यी अङ्गहरूले भने सरकार निरीह हुन्छ, कामै छैन। अब भने 5जना परिषद, संवैधानिक परिषदमा 5जनाको सदस्य बसेर मिटिङ बस्न पाउने र सकेसम्म सर्वसम्मत नियुक्ति गराउन खोज्ने। पहिलो बैठकले सर्वसम्मत गराउन सकेन भने दोस्रो बैठकमा प्रधानमन्त्रीको अध्यक्षतामा जो चाहिँ अरू दुईजनाले प्रधानमन्त्रीलाई सपोर्ट गरे, साथ दिए भने बहुमतको आधारमा नियुक्ति हुने, प्रधानमन्त्रीले चुज गरेका अथवा राम्रा मान्छेहरू त्यहाँ नियुक्ति गर्न सकियो। ल खुसीको कुरो। अब यी पुराना दलले जसरी लुछाचुँडी गरेर तानातान गरेर यो तेरो यो मेरो भन्दै लिन्थे नि, अब ती दिन सकिए। अब यहाँनिर दलका झोलेहरू सोलेहरू यी छैनन्, अब पुरै अब क्लिन हुन्छ। अब न्यायालय क्लिन हुनु पर्यो, अख्तियार क्लिन हुनु पर्यो, निर्वाचन आयोगदेखि लिएर तपाईँको मानवाधिकार आयोगदेखि लिएर यी आयुक्तहरू सबै अब राम्रा मान्छेहरू जो चाहिँ वास्तवमै डिजर्भ गर्छन्, जो चाहिँ वास्तवमै स्वच्छ छविका छन्, तिनीहरूलाई नियुक्ति दिइनेछ। अब चाहिँ त्यो पुराना दलहरूको चाहिँ बिजोकै हुन्छ क्या, अब हुन्छ क्या मेन सरकारको काम भनेको अब हुन्छ पक्डिने होइन, धरपकड अब बिजोकै होला जस्तो छ। कतिवटा पार्टी अब नेताहरू जानेछन् जेल। महाकसम यार, सोर पटेर हुन्छ अब चाहिँ। अब झन् सरकार अहिले त के आक्रामक भएको थियो र, अब हुन्छ आक्रामक। अब त हिजो त दाडेको मात्रै थियो, अब झम्टिने हो सिधै। यही कुराहरूले रोकेको थियो क्या सरकारलाई, पक्डिन्छ छोडिदिन्छ, पक्डी अब छोड त। ल ल बधाई छ तपाईँ हामीलाई। सबैभन्दा ठुलो मेन कानुनै यही थियो, अहिले अध्यादेशको रूपमा भए पनि कानुन जारी भएको छ, बवाल हुन्छ। अब बालेन सरकार यो अहिलेसम्म के आक्रामक, अब हुन्छ आक्रामक। अब तिमीहरूले यो प्रहार थेग्न सहन गाह्रो हुन्छ है झोले हो, दह्रो लाग्छ भाँटा अब चाको।
बालेनले सुकुम्बासीलाई हटाएर गलत गरेकै हो क्या। बालेनले सुकुम्बासीलाई हटाउनु हुँदैन थियो, हतार गरेकै हो। अहिले यति बेला हटाउने होइन क्या, बर्खा लागेपछि हटाउनु पर्ने हो कि त बर्खा सकिसकेपछि हटाउनु पर्ने हो। 35-35 वर्षदेखि त कति मान्छे मर्दै आए, कतिलाई बगाए होइन। यो बर्खा त थेक्न सकिहाल्थ्यो नि, त्यो दुई चारजना मरे, दुई चारजना मर्थ्यो होला, बगाएर लए होइन, 10-12 जनालाई बगाएर लान्थ्यो होला पोरपरार जसरी। मर्न दिन पर्थ्यो क्या खास, रुनको लागि, आँसु बगाउनको लागि, भावनामा बहकनको लागि चाहिँ हर्के थिँदै थियो, ओहो कठै बिचरा भनेर होइन, मुखले ठिक्क पार्न हर्के गइहाल्थ्यो। बालेनले अहिले एक्सन लिएर तुरुन्तै सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन गर्छु भनेर चाहिँ अहिले सरकारले यो काम गर्न हुँदैन थियो क्या। हद्दे मरे 100 जना जति बगाएर लान्थ्यो होला होइन, डुबानमा पर्थे मर्थ्यो होला, हारगुहार गर्न सिंहदरबारसम्म आइहाल्थ्यो। किन अहिले हतार गरेर हटाउनु पर्थ्यो क्या? हर्केले गरिहाल्थ्यो नि। त्यसपछि रुवाबासी गर्नको लागि हर्के थिँदै थियो, आँसी पिर्लिक्क गएको आँसु झारिदिएर सान्त्वना दिइहाल्छ, आन्दोलन मैले गर्छु भनेकै छ, हतार गरेको हो क्या। बालेनले यस्तो कानुनमा टेकेर देश बनाउँछु भनेर यस्तो जोसिएर लाग्नु हुँदैन थियो क्या। हर्के जस्तो भावनामा बहकेर तुरुन्त स्ट्याटस लेख्ने हो कि रियाक्ट गर्ने हो कि आँसु बगाउने हो, त्यस्तो खालको गर्नु पर्थ्यो क्या। एक्सन लिएर दीर्घकालीन सोचेर बालेनले काम गर्नु हुँदैन थियो क्या। के हुन्थ्यो र हद्दे भए बर्खा लाग्थ्यो, दुई चारजना बगाउँथ्यो, सबै डुबानमा पर्थ्यो, अनि त्यता बाढी आएर यता बाढी आएर भन्ने के के गीत छ त्यही बजाउँथे बस्थे, त्यत्तिकै छोडिदिनु पर्ने हो क्या महाकसम।
अनि प्रधानमन्त्री जस्तोको सन्तान बच्चा सुरक्षित छैन भनेपछि हामी जनताको सन्तान चाहिँ कताबाट सुरक्षित हुन्छ क्या? यो सुरक्षा चाहिँ सरकारले दिनपर्छ। सरकार खडा छौँ भन्ने हामीहरूलाई चाहिँ दिनपर्छ क्या। अनि बल्ल हामीहरू मान्छौँ। आफ्नो सन्तानलाई गर्दाखेरि चाहिँ चुप लागेर बस्ने यो सरकारले हाम्रो सन्तानलाई भोलि तलमाथि के भयो भने बाँकी राख्छ त, हेर्छ रहेछ त। हिजो कति धेरै बलात्कार केसमा कति धेरै बच्चाहरू मऱ्यो, यही कारणले हो क्या। यो चुप लागेर बस्छ नि यो सरकार, त्यही भएर गर्ने मनमानी गर्ने माननीयले त यस्तो गर्छ भनेपछि हामी जनतालाई के त जे पनि गरिन्छ भन्ने हुन्न। थपक्क लाएर बालेन जति सक्दो चाँडो आफ्नैबाट कानुन सुरु गर्ने, आफ्नैबाट कानुन सुरु गर्ने, अनि बल्ल हामी जनता सुरक्षित छौँ भन्ने कुरा हामीलाई महसुस हुन्छ। पालेको सापले विष ओकल्छ, आफैलाई सक्छ भनेको यही नै हो। गएन त अन्तिममा आएर आफ्नो बुढीलाई त कति हानेकै हो, हानेकै हो होइन। आज हेर त नानीलाई धरी पनि बाँकी राखेन भनेपछि यसले यसमा विष कति धेरै चाहिँ छ त यो हर्केमा विष। बालेन शाहसँग के त्यो एउटा प्रधानमन्त्री कुर्सीको लागि यत्रो विधि? अहिलेसम्म जति उचाली फुचाली एकतर्फी माया, मेरो माया छ, झिकै झिकै माया भनेर हामीलाई हुँदैन। गर्ने कानुनी रूपमा थपक्क त्यहाँ उभ्याउने।
हेलो एन्ड नमस्ते एभ्रिवान। आज म तपाईँहरू सामु केही कुराहरू राखौँ भनेर उपस्थित भइरहेको छु। आजभन्दा एक महिना अगाडि बालेन शाह जिन्दाबाद, बालेन शाह हाई हाई भनेर तपाईँहरू हामी बालेन शाहलाई जिताएको होइन। आज तपाईँहरू बालेन सरकारले सुकुम्बासीहरू धमाधम हटाइरहँदा तपाईँहरूले बालेन शाह मुर्दाबाद भनेर लगाइरहेका नाराहरू सुन्दा मलाई अहिले अचम्म लागेर आउँछ, किनकि तपाईँहरू नै 20 वर्ष पुराना नेताहरूलाई बारम्बार भोट हाल्दा हाल्दै आजित भएर तपाईँहरू देशमा भ्रष्टाचार भएर हप्याप भइसकेपछि तपाईँहरू चाहिँ अब हामी बालेन सरकारलाई जिताउनुपर्छ भनेर मत परिवर्तन गरेको होइन। तपाईँहरू अहिले यसरी टिका टिप्पणी गरिरहँदा तपाईँहरूलाई अचम्म लाग्दैन? तपाईँहरू आफै सोच्नुहोस् न, तपाईँले आजभन्दा पुराना नेताहरूले गरेको भ्रष्टाचार कति नै थियो, कति गरेका थिए, तपाईँहरूलाई याद छैन? यो कुराहरू सबै कुराहरू स्मरण गर्न, सबै कुराहरू एनालाइसिस गरेर नै बालेन सरकारको विरुद्धमा नेगेटिभ टिका टिप्पणीहरू गर्दा अति नै राम्रो होला है। Everyone, thank you.
धेरै वर्ष एउटा उपाय के छ त यो समाधान गर्ने भन्दाखेरि चाहिँ त्यसरी बसेका मान्छेहरूलाई चाहिँ जति जग्गा ओगटेर बसेको त्यति जग्गा बराबरको, त्यति क्षेत्रफल बराबरको जग्गा चाहिँ सरकारले हैन सरकारी रेटमा त्यो जग्गा भोग गरेर जुन तपाईँको चाहिँ घर बनाएर बसेको छ त्यो मान्छेलाई सरकारले बेच्नुपर्छ, सरकारले धनी पूर्जा निकालेर दिनुपर्छ। त्यसो गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो मान्छेको होइन 20औं वर्ष 30औं वर्षको कमाई पनि जोगियो र त्यो मान्छे त्यो जग्गाको धनी पनि भयो।
माओवादी हैन काङ्ग्रेस एमालेको एकमुष्ट हैन भन्दा पनि तल्लो स्तरको रूप भएको व्यक्ति, विकास विरोधी उहाँ हैन, यो हामीले देखिराखेको छौँ। र इलेक्सनभन्दा अगाडिका उहाँका विचार र इलेक्सन पछाडिका विचार पनि हामीले सुनिहाल्यौँ हैन, देखिहाल्यौँ। अब बाँकी धेरै कुरा भन्नु छैन। सुकुम्बासीकै कुराहरूमा पनि उहाँले कसरी हैन सुकुम्बासीलाई चाहिँ को बारेमा चाहिँ उहाँले कसरी अभिव्यक्त गर्नुभएको थियो अगाडिका इन्टरभ्यूहरूमा, त्यो पनि हामीले देखिहाल्यौँ। यसै गरी अभिव्यक्त गर्दै जानुहोला हैन, यसै गरी दुई जिब्रे कुराहरू गर्दै जानुहोला हैन, तपाईँको बौद्धिक स्तर, तपाईँको विचार क्षमता प्रदर्शन गर्दै जानु होला हैन, फेसबुकको स्ट्याटस मार्फत अनि भिडियो मार्फत हैन, सोसियल मिडिया मार्फत यसरी अभिव्यक्त गर्दै जानुहोला, ताकि भोलिका दिनहरूमा तपाईँलाई भोट दिने हैन त्यो भोटर्सहरूले यो कुरा विचार गर्नुहुनेछ भोट दिनेभन्दा अगाडि हैन, तपाईँ कस्तो व्यक्ति हो हैन, तपाईँमा कस्तो क्षमता छ है, तपाईँ कुन लेभलको बौद्धिक स्तर भएको व्यक्ति हो र कस्तो टाइपको तपाईँले कस्तो किसिमको राजनीति गरिरहनु भएको छ भन्ने कुरा चाहिँ उहाँहरूलाई यो कुराले हैन सोच्न बाध्य गराउनेछ है। तपाईँको यो जो जातीय कुरा उठाएर सपोर्ट गर्ने बाहेकका बौद्धिक स्तरका तपाईँका सपोर्टर्सहरू हुनुहुन्छ हैन, उहाँलाई चाहिँ यो कुरा सोच्न बाध्य गराउनेछ। तपाईँको यस्तो अभिव्यक्तिहरूले चाहिँ सोच्न बाध्य गराउनेछ हैन, यो कुराले सहयोग गर्नेछ तपाईँका यस्ता अभिव्यक्तिहरूले उहाँहरूलाई सोच्नको लागि। त्यही भएर चाहिँ यस्ता अभिव्यक्ति दिँदै जानुहोला, शुभकामना छ हैन। तपाईँबाट मैले आश गरेको कुरा चाहिँ यस्तै हो हैन, यहाँभन्दा तपाईँको क्षमता छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने यो तपाईँले प्रमाणित गरिसक्नु भएको छ स्ट्याटस सोसियल मिडियामा स्ट्याटस मार्फत, भिडियो मार्फत र इलेक्सनभन्दा अगाडि तपाईँको यो अभिव्यक्ति र पछाडिका अभिव्यक्तिहरू हैन, यस्ता यस्ता कुराहरू अन्टसन्ट कुराहरू जुन गर्नुहुन्छ नि हैन, त्यो आफूमा भएको त्यो मपाई छ नि हैन, घमण्ड हैन, म जस्तो कोही छैन भन्ने घमण्ड छ नि तपाईँमा, हो, यो कुराको चिरफार गर्नलाई चाहिँ जनतालाई, तपाईँलाई भोट दिने जनताहरूलाई चाहिँ सजिलो हुनेछ। हर्क साम्पाङजी होइन, यस्तै अभिव्यक्ति दिँदै यस्तै भिजन सोसियल मिडियामा हाल्दै जानु होला।
नमस्कार साथीहरू सबैलाई है। कोही कोही झोले झोलिनी डोङ्का डोङ्किनीहरूले चाहिँ के अरे घन्टीमा भोट हालेर तिमीहरूलाई पछुताउ लाग्छ। अरे पछुतो हामीलाई होइन, तिमीहरूलाई चाहिँ पछुतो लागेको छ झोला बोकेर खाना नपाएर है। हामीलाई त गर्व प्राउड भएको छ, किनभने हामीले इतिहास लेखाउने सरकार बनायौँ भनेर। तेरीमा डाँका डङ्किनी हो, हामी त खुसी छौँ यो सरकार देखेर। अनि त्यहाँबाट साथी हो, अहिले बालेन शाहले त्यही भएर खुसी लाग्छ क्या मलाई। बालेन शाहले फेरि 122वटा गाडी फिर्ता गरिसके। डाँका पहिलाका नेताले जम्मै बाँडेका थिए नि त्यहाँ के अरे पद, त्यो पद बाँडेर गौडा गौडामा नेता, गौडा गौडामा गर्लफ्रेन्ड र बोयफ्रेन्ड राख्ने डङ्का डङ्किनीहरूको नि सबै क्या। सहनीलाई पद चाहिने, पोइलाई पद चाहिने, पोइको भाइलाई पद चाहिने, यता सालोलाई पद चाहिने, भान्जोलाई पद चाहिने होइन। अनि केही नपाए भने यता पोइको गर्लफ्रेन्डलाई पद चाहिने, उता स्वास्नीको बोयफ्रेन्डलाई पद चाहिने थियो नि। ती डाँकाहरूबाट सबै छिनेर अहिले त 122वटा गाडी त वापस गर्नुभएछ। धन्यवाद छ बालेन सरकारलाई। त्यसै भएर सेकेन्ड सेकेन्डमा साथी हो, उँभो सास जाँदा नि खुसी, उँधो सास झर्दा नि खुसी छु म चाहिँ। तपाईँहरूलाई चाहिँ के कसो लाग्छ है? अनि एकजना सुवाङ निङमाङको चाहिँ प्रशंसा गरेरै सकिन्न क्या साथी हो। मलाई उहाँको स्वच्छ विचार र उच्च मन क्या, उहाँको भनाइ, उहाँको बोली हेर्नुहोस् त कति राम्रो, कस्तो राम्रो सोच विचार राम्रो छ। र यो अहिलेको बालेन सरकारलाई चाहिँ मजाले सघाइरहनु भएको छ साथी हो। हामीले सोचेको थियौँ हर्के डाँका पनि त्यस्तै होला भनेर, तर हर्के पास्टर किन डाँका त्यस्तो हुन्थ्यो? ओह, सुवाङ निङमाङ चाहिँ नेतामा हुने गुण साथी हो, साह्रै राम्रो लाग्छ मलाई। विपक्ष भनेर राम्रो गर्दा गर्दै, राम्रो बोल्दा बोल्दै नराम्रो नभनौँ कसैले पनि होइन। राम्रो गर्ने हामीलाई देश बनाउन परेको हो, देश बनाउने मान्छे चाहिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहायता गरिरहनु भएको छ उहाँले, जे जस्तो सक्नुहुन्छ होइन। र त्यही भएर म चाहिँ उहाँलाई देख्दा चाहिँ म साँच्चै नेतामा हुने गुण छ, कति मिठास छ बोलीमा हेर्नुहोस् त। उहाँ चाहिँ सही लाग्यो साथी हो मलाई। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर गर्नु होला क्या है त।
हर्क साम्पाङको 100वटा स्ट्याटस बराबर बालेन शाहको एउटा स्ट्याटस हो के साथी हो। बालेन शाहले आज बिहान स्ट्याटस लेख्दै भन्नुभएको छ, कुनै पनि मान्छेहरूलाई चाहिँ घरविहीन बनाइँदैन, ढुक्क हुनुस् भनेर भन्नुभएको छ बालेन शाहले। स्ट्याटस सबैले पढिसक्नुभयो होला र तपाईँहरू ढुक्क पनि हुनुस्। जति पनि त्यो खोलाको तीरमा बस्नुभएको थियो, बाढी आउँदा तपाईँहरूको हालत के हुन्थ्यो भन्नुहोस् त? काखको बच्चा च्यापेर भाग्नु पर्थ्यो कि पर्थेन सबै सामान छोडेर? हो, त्यसकै लागि बालेन शाहले त्यो ठाउँ चाहिँ खाली गराउनु भएको। तपाईँहरूलाई घर विहीन बनाएर बिचल्ली बनाउने बालेन शाहको उद्देश्य होइन। बालेन शाहले त्यो गर्दा पनि गर्नुहुन्न, तपाईँहरू ढुक्क बस्नुहोस्। यो भ्रम छर्किने भ्रम पिताहरूको कुरै नसुन्नुहोस् के, यिनीहरूको कामै भ्रम छर्ने हो के। यिनीहरू प्रतिपक्ष भन्छ, प्रतिपक्षको काम के हो भन्दा विरोधै गर्ने मात्रै भन्छ के। यिनीहरू प्रतिपक्ष होइन, यिनीहरू विपक्ष हो के। विपक्षीहरूले अर्को पक्षको कसरी विरोध गर्छ, कसरी भ्रम छर्छ, हो त्यति मात्रै काम हो यिनीहरूको। तपाईँहरूले सरकारले जे भन्छ, जहाँ राखेको छ, जहाँ राख्छु भन्छ त्यहीँ जानुहोस् होइन, खानापिनाको व्यवस्था छ कि छैन भन्नुहोस्। यो भ्रम पिताको भ्रम छर्ने बानी हो। भ्रम पिताले भ्रम छर्दैमा तपाईँहरू कोही पनि आत्तिनु पर्दैन है।
हर्केलाई बालेनको कुरा नकाटी खाएको पच्दैन अनि जनताहरूलाई हर्केको कुरा नकाटिकन खाएको पच्दैन। यहाँ हेर्नुहोस् त यो दिदीले के भन्दै हुनुहुन्छ। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला र तपाईँहरूले मलाई फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला। यो दिदीको एक फेरि आवाजलाई सुन्नुहोस् त।
सुकुम्बासी र हुकुमबासी छुटाउन नसक्ने हर्केले देश विकास कसरी गर्छ भनेको क्या? पहिले त गर्छ कि जस्तो लागेको थियो, अहिले यो कुरा सुने त तपाईँले देश विकास गर्दैन। हेर्नुहोस्, तपाईँलाई सुकुम्बासी र हुकुमबासी त थाहा छैन रहेछ। अनि तपाईँको त्यो सानो पार्कमा नै अब त अरू त्यहाँ दरानको मान्छेहरू आएर अब घर बनाएर बस्दा पनि हुन्छ होला नि, किन तपाईँले पार्क बनाउनु भएको के? तपाईँको कुरा अनुसार त अब त जहाँ जहाँ खाली छ त्यहाँ घर बनाउने बस्ने होइन, त्यतै फोहोर गर्ने ऊ गर्ने गरेर बस्दा पनि हुँदो रहेछ त नि। अनि तपाईँले देश विकास कसरी गर्छ भनेको? डुङ्गा बोकेर मात्र देश विकास हुन्छ हर्के? होइन, त्यो वरिपरि मान्छे कोही पनि छैन रहेछ क्या उहाँलाई त्यो सुकुम्बासी के हो हुकुमबासी के हो भनेर सम्झाउने।
अचम्मको कुरा गर्नुहुन्छ है तपाईँ त। पहिले त अब धेरै राम्रो लाग्थ्यो है, तपाईँको कुरा सुनेर यो मान्छे चाहिँ गर्ने हो कि जस्तो लाग्थ्यो। अहिले तपाईँको त्यो सुकुम्बासीको कुरा उठाएर त मलाई त तपाईँ त पिट्टिकै मन पर्न छोड्यो है हर्के। होइन, अरू कुरा त ठिकै हो, त्यो नचाहिने कुरामा चाहिँ तपाईँ किन विरोध गर्नुहुन्छ क्या? विरोध गर्नेको पनि सीमा हुन्छ नि, के कुरामा विरोध गर्ने के कुरामा नगर्ने भनेर। अचम्मको मान्छे छ यार।
सुन्नुभयो नि होइन, हर्केले सुकुम्बासी र हुकुमबासीलाई पनि चिनेको छैन, यसले चाहिँ देश कसरी चलाउला त? साँच्चीकै हो पनि, सुकुम्बासीको ठाउँमा चाहिँ धेरै हुकुमबासीहरू थिए र वास्तविक सुकुम्बासीहरूलाई चाहिँ सरकारले सहयोग गरिरहेको छ, उनीहरूलाई चाहिँ एउटा राम्रो ठाउँमा लगेर राखिरहेको छ र उनीहरूलाई अझ व्यवस्थित गर्नलाई सरकार लागिरहेको छ। यही कुराको विरोध गर्दै हर्क साम्पाङले चाहिँ सबै सुकुम्बासीहरूलाई एक भएर आन्दोलन गर्नका लागि चाहिँ उत्साही रहेका छन्। के हर्क साम्पाङले यदि प्रधानमन्त्री भएको खण्डमा देशलाई साँच्चै विकास गर्छन् होला त? तपाईँहरूलाई के लाग्छ? कृपया तपाईँहरूले आफ्ना अभिव्यक्तिहरू कमेन्ट मार्फत लेख्नुहोला।